नमस्कार, निम्न माध्यमिक तह अध्यापन अनुमति पत्रको तयारी गरिराख्नुभएका सम्पूर्णलाई हार्दिक स्वागत तथा अभिवादन छ। यस भिडियोमा नमुना प्रश्न सेट मोडल क्वेसन सेट 1 लिएर उपस्थित भइसकेका छौँ। कृपया पुरै भिडियो हेरेर आफ्नो अमूल्य राय सल्लाह कमेन्ट गर्न नबिर्स्नुहोला। साथै हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरिदिनुहोला। ढिलो नगरिकन हामी भिडियोलाई सुरु गर्छौँ। पहिलो प्रश्न, नेपालको संविधानमा रहेको शिक्षा सम्बन्धी हकमा कुन पर्दैन? नेपालको संविधानमा रहेको शिक्षा सम्बन्धी हकमा कुन पर्दैन? ए आधारभूत तहमा पहुँचको हक, बी माध्यमिक तहसम्मको शिक्षामा पहुँचको हक, सी आधारभूत तहसम्मको शिक्षा निशुल्क र अनिवार्य पाउने हक, डी माध्यमिक तहसम्मको शिक्षा निशुल्क पाउने हक। नेपालको संविधानमा रहेको शिक्षा सम्बन्धी हकमा कुन पर्दैन? माध्यमिक तहसम्मको शिक्षामा पहुँचको हक। माध्यमिक तहसम्मको शिक्षामा पहुँचको हक पर्दैन। अरू नेपालको संविधानमा शिक्षा सम्बन्धी हकमा अरू के के व्यवस्था छन् भनेपछि अपाङ्गता भएका र आर्थिक रूपमा विपन्नलाई कानुन बमोजिम निशुल्क उच्च शिक्षाको हक। अपाङ्गता भएका र आर्थिक रूपमा विपन्नलाई कानुन बमोजिम निशुल्क उच्च शिक्षाको हक। दृष्टिविहीनलाई ब्रेल लिपिमा, बहिरा र स्वर वा बोलाइ सम्बन्धी अपाङ्गता भएकालाई साङ्केतिक भाषामा कानुन बमोजिम निशुल्क शिक्षाको हक हुनेछ। कानुन बमोजिम मातृभाषामा शिक्षा पाउने र त्यसका लागि विद्यालय तथा शैक्षिक संस्था खोल्ने र सञ्चालन गर्ने, विद्यालय तथा शैक्षिक संस्था खोल्ने र सञ्चालन गर्ने हक नेपालको संविधानको धारा 31 मा शिक्षा सम्बन्धी हकमा उल्लेख गरिएको छ। शिक्षक पदको खुला प्रतियोगितामा समावेशीतर्फ कति प्रतिशत शिक्षक पद आरक्षण गर्नुपर्ने प्रावधान छ? शिक्षक पदको खुला प्रतियोगितामा समावेशीतर्फ कति प्रतिशत शिक्षक पद आरक्षण गर्नुपर्ने प्रावधान छ? ए 33%, बी 45%, सी 35%, डी 50%। शिक्षक पदको खुला प्रतियोगितामा समावेशीतर्फ कति प्रतिशत शिक्षक पद आरक्षण गर्नुपर्ने प्रावधान छ? 45%। 45%लाई 100% मानेर, 45%लाई 100% मानेर महिलाको लागि 33%, आदिवासी जनजातिको लागि 27%, तराई मधेसमा बसोबास गर्ने मधेसी, आदिवासी, जनजाति, दलित, पिछडा वर्ग वा अल्पसंख्यक मुसलमानलाई 22%, दलितलाई 9%, अपाङ्गलाई 5%, पिछडिएको क्षेत्रलाई 4% आरक्षण चाहिँ दिएको पाइन्छ। राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार विद्यालय तहको संरचना कुन हो? राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार विद्यालय तहको संरचना कुन हो? ए 9+4, बी 8+4, सी 1 8+4, डी 5+3+2+2। राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार विद्यालय तहको संरचना कुन हो? 1 8+4, अर्थात् 1 वर्षको प्रारम्भिक बाल विकास र शिक्षा, 1 वर्षको प्रारम्भिक बाल विकास र शिक्षा, कक्षा 1 देखि 8 सम्म आधारभूत तह र कक्षा 9 देखि 12 सम्म माध्यमिक तह। शिक्षा ऐन 2028 को 8औं संशोधनले 9+4 आधारभूत प्रारम्भिक बाल विकासदेखि 8 कक्षासम्म 9 वर्ष र 9 देखि 12 4 वर्षे माध्यमिक शिक्षा मानेको छ। त्यस्तै एसएसडिपी एसएसआरपीले 8+4 को अवधारणा अगाडि सारेको पाइन्छ भने राष्ट्रिय शिक्षा योजना 2049ले 5+3+2+2 को अवधारणा अगाडि सारेको पाइन्छ वा सिफारिस गरेको पाइन्छ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत कक्षा 6 देखि 8 को सक्षमता तलका मध्ये कुन हो? राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत कक्षा 6 देखि 8 को सक्षमता तलका मध्ये कुन हो? ए नेपाली कला, साहित्य र संस्कृतिको संरक्षण तथा सम्वर्धन एवं सृजनशीलताको प्रयोग। बी श्रमप्रति सम्मान गर्दै कामको संसारमा आत्मविश्वासका साथ तयारी। सी प्रभावकारी सिकाई, रचनात्मक र विश्लेषणात्मक सोच तथा सामाजिक सम्पर्क र सञ्चारबाट विचारहरूको आदान प्रदान। डी जीवन जगत व्यवहारसँग तारतम्यता बोध। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत कक्षा 6 देखि 8 को सक्षमता तलका मध्ये कुन हो?
नेपाली कला, साहित्य र संस्कृतिको संरक्षण तथा सम्वर्धन एवं सृजनशीलताको प्रयोग हो। बालमैत्री राष्ट्रिय प्रारूप 2067 ले बालबालिका घर र विद्यालयको दूरी अपेक्षित कति हुनुपर्ने तोकिएको छ? अपेक्षित कति हुनुपर्ने तोकिएको छ? क 15 मिनेटको हिँड्ने बाटो, ख 1 किलोमिटर, ग 30 मिनेट हिँड्ने बाटो, घ क र ख दुवै। क र ख दुवै। अर्थात् चाहिँ बालबालिका घर र विद्यालयको दूरी न्यूनतम रूपमा आधा घण्टाको हिँड्ने बाटो वा 2 किलोमिटर हुनुपर्छ भने अपेक्षित रूपमा 15 मिनेटको हिँड्ने बाटो वा 1 किलोमिटर हुनुपर्छ भने अपाङ्गताका आधारमा, जातिगत वा अन्य आधारमा चाहिँ सबै बालबालिकाहरूलाई न्यूनतममा पनि 100% र अपेक्षितमा पनि 100% विद्यालयमा पुर्याउनु पर्ने वा पहुँच पुर्याउनु पर्ने व्यवस्था चाहिँ बालमैत्री राष्ट्रिय प्रारूप 2067 ले गरेको पाइन्छ। लैङ्गिक समानताका लागि गरिने सकारात्मक विभेदलाई के भनिन्छ? लैङ्गिक समानताका लागि गरिने सकारात्मक विभेदलाई के भनिन्छ? क लैङ्गिक समावेशिता, ख लैङ्गिक समानता, ग लैङ्गिक समता, घ लैङ्गिक विभेद। लैङ्गिक समानताका लागि गरिने सकारात्मक विभेदलाई के भनिन्छ? ग लैङ्गिक समता। महिला र पुरुष बीचको विद्यमान सामाजिक, सांस्कृतिक र अन्य पक्षका भिन्नताका आधारमा अवसर, पहुँच र नियन्त्रणमा रहेको असमानतालाई निराकरण गरी पूर्ण समानताको स्थितिमा ल्याउनका लागि अवलम्बन गरिने विशेष उपायलाई लैङ्गिक समता भनिन्छ। असमानतालाई निराकरण गरी पूर्ण समानताको स्थितिमा ल्याउनका लागि अवलम्बन गरिने विशेष उपायलाई लैङ्गिक समता भनिन्छ। तलका भनाई अध्ययन गरी उपयुक्त विकल्प छान्नुहोस्। अ व्यक्तिको अनुभव केन्द्रित शिक्षा, आ जीवन पर्यन्त सञ्चालन भइरहने शिक्षा, इ औपचारिक पाठ्यक्रममा नभई सिकाइ अवसर र अनुभवमा आधारित हुने, इ जीवनमा सामञ्जस्य प्राप्त गर्न सहयोग पुर्याउने शिक्षा। क माथिका सबै भनाई औपचारिक शिक्षाका विशेषता हुन्। ख माथिका सबै भनाई अनौपचारिक शिक्षाका विशेषता हुन्। ग माथिका सबै भनाई अनियमित शिक्षाका विशेषता हुन्। घ यी बाहेक अरू अनियमित शिक्षाका उदाहरण हुन्। माथिका सबै भनाई अनियमित शिक्षाका उदाहरण। अन्तर्दृष्टि सिकाइ सिद्धान्तले तलका मध्ये कुन पक्षलाई जोड दिन्छ? अन्तर्दृष्टि सिकाइ सिद्धान्तले तलका मध्ये कुन पक्षलाई जोड दिन्छ? क सिकाइ अभ्यासबाट हुन्छ, ख सिकाइ अंशबाट पूर्णतिर हुन्छ, ग सिकाइ पूर्णबाट अंशतिर हुन्छ, घ सिकाइ सरलबाट जटिलतिर हुन्छ। अन्तर्दृष्टि सिकाइ सिद्धान्तले तलका मध्ये कुन पक्षलाई जोड दिन्छ? ग सिकाइ पूर्णबाट अंशतिर हुन्छ। सिकाइ पूर्णबाट अंशतिर हुन्छ भनेर अन्तर्दृष्टि सिकाइ सिद्धान्तले जोड दिन्छ। त्यस्तै शास्त्रीय सिकाइ सिद्धान्त उद्दीपक प्रतिक्रियाको एसआर को सहकार्यबाट हुने सिकाइ, कार्यपरक सिकाइ सिद्धान्त क्रमबद्ध र योजनाबद्ध शिक्षण, प्रोग्राम्ड लर्निङ, इन्स्ट्रुमेन्टल लर्निङ भनेर कार्यपरक सिकाइ सिद्धान्तले भनिन्छ। प्रयत्न र भूल सिकाइ सिद्धान्त थर्नडाइकले प्रतिपादन गरेको एसआर स्टिम्युलस रेस्पोन्स को सम्बन्धबाट सिकाइ हुन्छ। तल दिएका मध्ये उत्तर बाल्य अवस्थालाई आमा बुवाले कुन नामले नामाकरण गरेको पाइन्छ? तल दिएका मध्ये उत्तर बाल्य अवस्थालाई आमा बुवाले कुन नामले नामाकरण गरेको पाइन्छ? क विद्यालय जाने सुरुवातको उमेर, ख सृजनात्मक उमेर, ग दुःखपूर्ण वा समस्यामूलक उमेर, घ खेलको उमेर वा खेल उमेर। तल दिएका मध्ये उत्तर बाल्यावस्थालाई आमा बुवाले कुन नामले नामाकरण गरेको पाइन्छ? आमा बुवाको अनुसार दुःखपूर्ण वा समस्यात्मक उमेर, लापरवाहीको बेहोसीको उमेर, झगडालु उमेर, फोहोरी उमेर। आमा बुवाको अनुसार उत्तर बाल्यावस्थाका नामकरणहरू दुःखपूर्ण वा समस्यात्मक उमेर, लापरवाहीको उमेर, बेहोसी उमेर, झगडालु उमेर, फोहोरी उमेर। शिक्षाविदहरूको नामाकरण। शिक्षाविदहरूको नामाकरण विद्यालय जाने सुरुवातको उमेर, नाजुक अवस्थाको उमेर, मनोवैज्ञानिकहरूको नामाकरण, बाल समूह उमेर, सृजनात्मक रचनात्मक उमेर, खेल उमेर, खुसी उमेर, एकरूपताको उमेर। प्रतिक्रियाका सम्भावनालाई बढाउने उद्देश्यले प्रदान गरिने उद्दीपकीय घटनालाई के भनिन्छ?
क पुनर्बल, ख पृष्ठपोषण, ग पुरस्कार, घ अभ्यास। प्रतिक्रियाका सम्भावनालाई बढाउने उद्देश्यले प्रदान गर्ने उद्दीपकीय घटनालाई के भनिन्छ? पुनर्बल भनिन्छ। अपेक्षित व्यवहारलाई प्रतिक्रिया पैदा गराउन प्रयोग गरिएको वस्तु वा कार्य के हो? पुनर्बल हो। प्रतिक्रियाको दरमा तीव्रता ल्याउन प्रयोग गरिने उद्दीपक के हो? पुनर्बल हो। सकारात्मक र नकारात्मक गरी दुई प्रकारका हुन्छन् पुनर्बल। सकारात्मक पुनर्बल प्रतिक्रियाको सम्भावनालाई बढाउने गर्छ, प्रतिक्रियाको सम्भावनालाई बढाउने गर्छ, जस्तै पुरस्कार, प्रशंसा, स्याबासी, धन्यवाद। यसको मुख्य उद्देश्य असल बानीको विकास गर्नु हो। सकारात्मक पुनर्बलको मुख्य उद्देश्य असल बानीको विकास गर्नु हो। नकारात्मक पुनर्बल सिकारुले गलत प्रतिक्रिया देखाए बापत प्रदान गरिने दण्ड, सजाय, नसिहत। नकारात्मक पुनर्बल सिकारुले गलत प्रतिक्रिया देखाए बापत प्रदान गरिने दण्ड, सजाय, नसिहत हो। सिकाइमा सहयोग नगर्ने। विद्यालय र समुदाय बीचको सम्बन्ध स्थापना गर्न मुख्य भूमिका कसको हुन्छ? विद्यालय र समुदाय बीचको सम्बन्ध स्थापना गर्न मुख्य भूमिका कसको हुन्छ? क पालिकाको, ख अभिभावकको, ग प्रको, घ विव्यस अध्यक्षको। प्रको। विद्यालय र समुदाय बीचको सम्बन्ध स्थापना गर्न मुख्य भूमिका प्रको हुन्छ। विद्यालय समुदाय सम्बन्ध बढाउन शिक्षा ऐन नियमावलीमा भएको व्यवस्था विव्यस अर्थात् विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ, गाउँ वा नगर शिक्षा समिति। समुदायको विकासमा विद्यालयको आवश्यकता किन पर्दछ? सशक्तिकरण गर्न अर्थात् समुदायको सशक्तिकरण गर्न। विद्यालय एक सामाजिक संस्था हो। विद्यालय एक सामाजिक संस्था हो भन्ने भनाइ जन डिबेको हो। शिक्षक अभिभावक सङ्घको गठन गर्ने मुख्य जिम्मेवारी कसको हो? शिक्षक अभिभावक सङ्घको गठन गर्ने मुख्य जिम्मेवारी कसको हो? क विव्यस, ख गाउँ वा नगर शिक्षा समिति, ग विद्यालय, घ प्र। शिक्षक अभिभावक सङ्घ गठन गर्ने मुख्य जिम्मेवारी कसको हो? विव्यस, विद्यालय व्यवस्थापन समितिको हो। शिक्षा नियमावलीको नियम 30 मा शिक्षक अभिभावक सङ्घ सम्बन्धी व्यवस्था रहेको छ। बढीमा 11 सदस्यीय समिति, पदावधि 2 वर्ष, बैठक कम्तीमा 3 महिनामा एकपटक। शिक्षक अभिभावक सङ्घको मुख्य काम कर्तव्य अधिकारमा के के पर्छन्? शिक्षकको गुणस्तर कायम गर्नका लागि आवश्यक काम गर्ने, गुणस्तर कायम गर्नको लागि आवश्यक काम गर्ने। नियमावली बमोजिम विद्यालयले शुल्क निर्धारण गरे नगरेको, नियमावली बमोजिम विद्यालयले शुल्क निर्धारण गरे नगरेको अनुगमन गर्ने र विद्यालयलाई आवश्यक सुझाव दिने। शैक्षिक गतिविधिबारे नियमित जानकारी राख्ने र अन्तर्क्रिया गर्ने। शैक्षिक गतिविधिबारे नियमित जानकारी राख्ने र अन्तर्क्रिया गर्ने। नेपालमा विद्यालय सुधार योजनालाई कुन रूपमा प्रयोगमा ल्याइएको छ? नेपालमा विद्यालय सुधार योजनालाई कुन रूपमा प्रयोगमा ल्याइएको छ? क सबै विद्यालयमा अनिवार्य रहेको, ख ऐच्छिक रूपमा रहेको, ग आफू खुसी प्रयोग गर्ने रूपमा रहेको, घ तोकिए अनुसार प्रयोग हुने। नेपालमा विद्यालय सुधार योजनालाई कुन रूपमा प्रयोगमा ल्याइएको छ? सबै विद्यालयमा अनिवार्य रहेको, better school, better teaching and better लर्निङमा आधारित गुणस्तर सुधार योजनामा केन्द्रित 5 वर्ष आवधिक संस्थागत योजना हो, दीर्घकालीन योजना हो। विद्यालय सुधार योजना शिक्षा ऐन 2028 को 7 संशोधनबाट विकेन्द्रित शैक्षिक व्यवस्थापनको सुरुवात भएको पाइन्छ। अब 2055-56बाट आधारभूत तथा प्राथमिक शिक्षा कार्यक्रम दोस्रोबाट 12 जिल्लामा परीक्षणका रूपमा सुरु गरिएको। 2057-58मा 19 थपेर 31 जिल्लामा पुर्याइएको तथा अब 58-59देखि कार्यान्वयनमा ल्याइएको अर्थात् सबै विद्यालयमा अनिवार्य गरिएको पाइन्छ। शिक्षक तालिमका प्रवर्तक कसलाई मानिन्छ? शिक्षक तालिमका प्रवर्तक कसलाई मानिन्छ? क पेस्टालोजी, ख रुसो, ग जोन डिवे, घ कमेनियस। शिक्षक तालिमका प्रवर्तक पेस्टालोजीलाई मानिन्छ। टिपिडीको सुरुवात अब 2066-67बाट भएको पाइन्छ। एसएसआरपीको सिफारिस अनुसार 67-68मा 7 जिल्लाका 150 शिक्षकमाथि परीक्षण गरिएको पाइन्छ। शिक्षकको पेसागत विकास प्रारूप 2072 12-3 72 चैत 3 गते जारी गरिएको पाइन्छ। शिक्षा विभागले शिक्षा तथा मानव स्रोत विकास केन्द्रले 2072 12-3मा जारी गरेको हो। 8वटा सक्षमता तोकिएको पाइन्छ।
शिक्षकको पेशागत विकास कस्तो सिद्धान्तमा आधारित प्रणाली हो? क आवश्यकताको सिद्धान्त, ख सिकाइ सिद्धान्त, ग शिक्षण सिद्धान्त, घ दर्शनशास्त्रीय सिद्धान्त। शिक्षकको पेशागत विकास कस्तो सिद्धान्तमा आधारित प्रणाली हो? आवश्यकताको सिद्धान्त। शिक्षक सक्षमता प्रारूप 2072 अनुसार सबै सिकारुले रचनात्मक सिकाइ अवसर पाउने गरी आवश्यकता अनुसार समूहहरू परिचालन गर्नु भन्ने सक्षमता तलका मध्ये कुन सक्षमता अन्तर्गत पर्दछ? सबै सिकारुले रचनात्मक सिकाइ अवसर पाउने गरी आवश्यकता अनुसार समूहहरू परिचालन गर्नु भन्ने सक्षमता तलका मध्ये कुन सक्षमता अन्तर्गत पर्दछ? क शिक्षण सिकाइका तौर तरिका सम्बन्धी ज्ञान, ख सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन, ग बालबालिका तथा सिकारु सम्बन्धी ज्ञान, घ निरन्तर सिकाइ र पेशागत विकास। सबै सिकारुले रचनात्मक सिकाइ अवसर पाउने गरी आवश्यकता अनुसार समूहहरू परिचालन गर्नु भन्ने सक्षमता सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन अन्तर्गत पर्दछ। सिकाइका निमित्त सुरक्षित, सहयोगात्मक र चुनौतीपूर्ण वातावरण सिर्जना गरी सक्रिय सहभागिता हासिल गर्न, स्रोत र साधनको उपयुक्त व्यवस्थापन गरी बालमैत्री सिकाइ वातावरणको सिर्जना गर्न, सिकारुहरूबीच सहयोग र आपसी समझदारी कायम गरी आदर्श व्यवहारलाई प्रोत्साहित गर्न, सिकारुलाई खोज तथा सिर्जना उन्मुख गराउनका लागि पुस्तकालय र सूचना प्रविधिको प्रयोग लगायत अन्य उपयुक्त साधन र अवसर उपलब्ध गराउन, विषम परिस्थितिमा समेत कुशलतापूर्वक उपयुक्त वातावरण सिर्जना गरी सिकाइलाई निरन्तरता दिन लगायतका सक्षमताहरू सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन अन्तर्गत पर्ने गर्दछन्। गुणस्तरीय शिक्षाका लागि विद्यालयमा प्राथमिकता प्राप्त न्यूनतम सक्षमता अन्तर्गत कतिवटा विषयवस्तु एवं क्षेत्र तोकिएका छन्? गुणस्तरीय शिक्षाका लागि विद्यालयमा प्राथमिकता प्राप्त न्यूनतम सक्षमता PMEC अन्तर्गत कतिवटा विषयवस्तु एवं क्षेत्र तोकिएका छन्? क 5, ख 15, ग 25, घ 35। कतिवटा तोकिएका छन्? 25वटा तोकिएका छन्। गुणस्तरीय शिक्षाका लागि प्रक्रिया अन्तर्गत नपर्ने पक्ष तलका मध्ये कुन चाहिँ हो? गुणस्तरीय शिक्षाका लागि प्रक्रिया अन्तर्गत नपर्ने पक्ष तलका मध्ये कुन चाहिँ हो? क कक्षागत व्यवस्थापन, ख पर्याप्त शिक्षण सिकाइ, ग सान्दर्भिक पाठ्यक्रम निर्माण, घ उपयुक्त शिक्षण विधि। गुणस्तरीय शिक्षाका लागि प्रक्रिया अन्तर्गत नपर्ने पक्ष तलका मध्ये कुन चाहिँ हो? सान्दर्भिक पाठ्यक्रम निर्माण। युनिसेफले शिक्षाको गुणस्तर निर्धारण गर्न कतिवटा आयाम प्रस्तुत गरेको छ? युनिसेफले शिक्षाको गुणस्तर निर्धारण गर्न कतिवटा आयाम प्रस्तुत गरेको छ? क 3, ख 4, ग 5, घ 6। 6वटा आयाम प्रस्तुत गरेको छ। गुणस्तरीय विद्यार्थी, गुणस्तरीय वातावरण, गुणस्तरीय विषयवस्तु, गुणस्तरीय प्रक्रिया, गुणस्तरीय प्रतिफल, गुणस्तरीयता र उत्तरदायित्वपूर्ण। त्यस्तै युनेस्कोले गुणस्तरीय शिक्षाका लागि निम्न अवधारणा सारेको छ। फोर पिलार भनेर पनि भन्छ। युनेस्कोले गुणस्तरीय शिक्षाका लागि निम्न अवधारणा सारेको छ: learning to know, learning to do, learning to be, learning to live together. नेपालको शैक्षिक गुणस्तरका मुख्य चुनौतीमा तलको कुन पर्दछ? नेपालको शैक्षिक गुणस्तरका मुख्य चुनौतीमा तलको कुन पर्दछ? क बहुसांस्कृतिक संवेदनशीलता, ख स्थापित संरचना, मूल्य मान्यता र जीवनशैली, ग पाठ्यक्रम, शिक्षक र मूल्याङ्कन, घ अभिभावकको उदासीनता। शैक्षिक गुणस्तरका मुख्य चुनौतीमा तलको कुन पर्दछ? स्थापित संरचना, मूल्य मान्यता र जीवनशैली पर्दछ। सुशासनको अवधारणा कहिलेदेखि प्रचलनमा आएको हो? सुशासनको अवधारणा कहिलेदेखि प्रचलनमा आएको हो? क सन् 1950देखि, ख सन् 1990देखि, ग सन् 2000देखि, घ सन् 2005देखि। सुशासनको अवधारणा कहिलेदेखि प्रचलनमा आएको? सन् 1990देखि। विश्व ब्याङ्कले 1989मा सर्वप्रथम प्रयोग गरेको पाइन्छ। Good governance and development report, good governance and development रिपोर्टमा सर्वप्रथम प्रयोग गरेको पाइन्छ। नागरिक वडापत्रको सुरुवात कुन देशबाट भएको पाइन्छ? नागरिक वडापत्रको सुरुवात कुन देशबाट भएको पाइन्छ? क बेलायत, ख फ्रान्स, ग न्युजिल्यान्ड, घ भारत। सार्वजनिक वडापत्रको सुरुवात बेलायतबाट भएको मानिन्छ। प्रधानमन्त्री जोन मेजरले सन् 1991मा सुरुवात गरेको पाइन्छ।
भारतमा सन् 1997मा प्रयोग भएको पाइन्छ भने नेपालमा 2056 सालबाट सुरुवात भएको पाइन्छ। 2061 सालबाट नागरिक वडापत्र लागू भएको पाइन्छ भने सुशासन सञ्चालन तथा व्यवस्थापन ऐन 2064ले सबै सरकारी कार्यालयमा, सरकारी निकायमा नागरिक वडापत्र लागू गर्ने र त्यसलाई पालना गर्ने कानुनी व्यवस्था गरेको पाइन्छ। नेपालमा 2056 सालमा निमुखालाई न्याय विपन्नलाई आय, निमुखालाई न्याय विपन्नलाई आय नामक कार्यक्रमको थालनीबाट सरकारी निकायहरूले गर्नुपर्ने कार्य र सोको अनुगमन पद्धतिको विकास गरी नागरिक वडापत्रको अनुसरण गरियो भने 2061मा नागरिक वडापत्र लागू गरिएको पाइन्छ। म्यानेजमेन्ट ग्रिडसँग सम्बन्धित नेतृत्व सिद्धान्त कुन हो? म्यानेजमेन्ट ग्रिडसँग सम्बन्धित नेतृत्व सिद्धान्त कुन हो? क व्यवहारवादमा आधारित सिद्धान्त, ख गुणमा आधारित सिद्धान्त, ग परिस्थितिजन्य सिद्धान्त, घ अवस्थागत सिद्धान्त। म्यानेजमेन्ट ग्रिडसँग सम्बन्धित नेतृत्व सिद्धान्त कुन हो? व्यवहारमा आधारित नेतृत्व सिद्धान्त। शैक्षिक नेतृत्वका प्रमुख तीन आयामहरू के के हुन्? शैक्षिक नेतृत्वका प्रमुख तीन आयामहरू के के हुन्? क A moral, ethical and personality dimensions, B moral, ethical and cultural dimensions, C intellectual, ethical and cultural dimensions, D intellectual, social and moral dimension. शैक्षिक नेतृत्वका प्रमुख तीन आयामहरू intellectual, ethical and cultural dimensions हुन्। कक्षा कोठा व्यवस्थापन कार्यमा सबैभन्दा बढी जिम्मेवार पक्ष कुन हो? कक्षा कोठा व्यवस्थापन कार्यमा सबैभन्दा बढी जिम्मेवार पक्ष कुन हो? क विव्यस अर्थात् विद्यालय व्यवस्थापन समिति, ख शिक्षक, ग विद्यार्थी र अभिभावक, घ प्र। कक्षा कोठा व्यवस्थापनमा सबैभन्दा बढी व्यवस्थापन वा बढी जिम्मेवार पक्ष प्र हो। दैनिक पाठ योजना भन्नाले कस्तो योजना बुझिन्छ? दैनिक पाठ योजना भन्नाले कस्तो योजना बुझिन्छ? क शैक्षिक सत्रभरिका लागि विद्यालयका सम्पूर्ण गतिविधि समावेश गरेर तयार गरिने योजना, ख विषय शिक्षकले आफ्नो विषयमा वर्षभरि के पढाउने, कसरी पढाउने भनेर गरिने योजना, ग विषय शिक्षकले कुनै पाठ पढाउनु अघि के, कसरी, कसलाई, किन, कति समयमा पढाउने भन्ने बारेमा तयार गरेको योजना, घ कुनै विषयको एउटा एकाइ शिक्षण गर्नका लागि शिक्षकद्वारा तयार गरिएको योजना। दैनिक पाठ योजना भन्नाले विषय शिक्षकले कुनै पाठ पढाउनु अघि के, कसरी, कसलाई, किन, कति समयमा पढाउने भन्ने बारेमा तयार गरेको योजना। शिक्षा सुधार योजना, शिक्षा सुधार योजना टिचिङ इम्प्रुभमेन्ट प्लान निर्माण र कार्यान्वयन गरी जवाबदेहिता निर्वाह गर्ने प्राथमिक दायित्व कसको हो? क स्थानीय शिक्षा अधिकृत, ख योजना अधिकृत, ग प्र, घ शिक्षक। टिआइपी निर्माण र कार्यान्वयन गरी जवाबदेहिता निर्वाह गर्ने प्राथमिक दायित्व शिक्षकको हो। पाठ्यक्रमको व्यापक अर्थले तलका मध्ये कुन भनाइलाई बुझाउँदैन? पाठ्यक्रमको व्यापक अर्थले तलका मध्ये कुन भनाइलाई बुझाउँदैन? क शैक्षिक उद्देश्य प्राप्त गर्न बनाइएको बृहत योजना, ख सिकाइलाई निर्दिष्ट गर्न आवश्यक सबै तत्त्वहरू समावेश भएको दस्तावेज, ग औपचारिक शिक्षा प्रमाणपत्रमुखी शिक्षा, घ विद्यालयभित्र र बाहिर गरिने सम्पूर्ण क्रियाकलाप। पाठ्यक्रमको व्यापक अर्थ तलका मध्ये कुन भनाइले बुझाउँदैन? ग औपचारिक शिक्षा प्रमाणपत्रमुखी शिक्षा। अझ व्यापक अर्थले के केलाई बुझाउँछ? सम्पूर्ण शैक्षिक कार्यक्रमको नेतृत्व गर्ने सशक्त कार्ययोजना, सिकाइ अनुभवको सङ्कलन, शैक्षिक कार्यक्रमको मेरुदण्डलाई बुझाउँछ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले प्रारम्भिक बाल विकास र शिक्षाका लागि वार्षिक कार्यघण्टा कति निर्धारण गरेको छ? बाल विकास र शिक्षाका लागि वार्षिक कार्यघण्टा कति निर्धारण गरेको छ? क 576, ख 328, ग 634, घ 832। बाल विकास र शिक्षाको लागि 832 वार्षिक कार्यघण्टा निर्धारण गरेको छ। आधारभूत सिप सिकाइको लागि 384, विषयगत सिप सिकाइको लागि 192, मनोरञ्जन खेल र आरामको लागि 256 गरी जम्मा 832 कार्यघण्टा निर्धारण गरेको छ भने साप्ताहिक पाठ्यभार पाठ्यघण्टा 26 राखिएको छ।
त्यसै कक्षा 1 देखि 3 को पनि 832 वार्षिक कार्यघण्टा तथा साप्ताहिक पाठ्यघण्टा 26, कक्षा 4 देखि 10 सम्मको लागि वार्षिक कार्यघण्टा 1024 तथा साप्ताहिक पाठ्यघण्टा 32 राखिएको पाइन्छ। शिक्षक निर्देशिकाले तलका मध्ये कुन भनाइलाई बुझाउँदछ? शिक्षक निर्देशिकाले तलका मध्ये कुन भनाइलाई बुझाउँदछ? क पाठ्यपुस्तकको वैकल्पिक साधन, ख विद्यार्थीको स्वाध्ययन सामग्री, ग शिक्षकको तालिम सामग्री, घ अध्यापन मार्गदर्शन। शिक्षक निर्देशिकाले तलका मध्ये कुनलाई बुझाउँदछ? अध्यापन मार्गदर्शन। शिक्षकको मित्र सहयोगी सामग्री, शिक्षण कार्यलाई सरल, सहज र प्रभावकारी बनाउने साधन, अध्यापन गराइने विषयवस्तु, तिनका उद्देश्य, शैक्षिक सामग्री, शिक्षण सिकाइ क्रियाकलाप, शिक्षण विधि, मूल्याङ्कन प्रविधि, शीर्षक अनुसारका नमूना प्रश्नहरू, आवश्यक घन्टी आदि समावेश गरिएकै योजना के हो त? दस्तावेज के हो त? शिक्षक निर्देशिका हो। कुनै एक कक्षामा पढाइने विषयका सम्बन्धमा माथिल्लो कक्षाको त्यही विषयसँग रहेको हुनुपर्दछ। कुनै एक कक्षामा पढाइने विषयको सम्बन्ध माथिल्लो कक्षाको त्यही विषयसँग रहेको हुनुपर्दछ। यस्तो सम्बन्धलाई के भनिन्छ? क समतलीय सङ्गठन, ख लम्बीय सङ्गठन, ग क्षितिजीय सङ्गठन, घ स्रोत सामग्रीको सङ्गठन। कुनै एक कक्षामा पढाइने विषयको सम्बन्ध माथिल्लो कक्षाको त्यही विषयसँग रहेको हुनुपर्दछ। यस्तो सम्बन्धलाई लम्बीय सङ्गठन भनिन्छ। एकै कक्षामा पढाइने विषयको बीचमा सम्बन्ध स्थापना हुने विषयगत सम्बन्ध के हो त? समतलीय सङ्गठन। तल्लो कक्षा र माथिल्लो कक्षाको बीचको सम्बन्ध लम्बीय सङ्गठन र एकै कक्षामा पढाइने अन्य विषयको बीचको सम्बन्ध समतलीय सङ्गठन। कुनै एक विद्यालयले स्थानीय पाठ्यक्रमको विकास किन गर्दछ? कुनै एक विद्यालयले स्थानीय पाठ्यक्रमको विकास किन गर्दछ? क स्थानीय तहले तोकिदिएको आवश्यकता पूरा गर्न, ख मातृभाषामा पठन पाठन सञ्चालन गर्न, ग स्थानीय स्तरमा रहेका भिन्नता अनुरूपको विषयवस्तु सिकाउन, घ आफ्ना शिक्षकको विशेषज्ञता उपयोग गर्न। कुनै एक विद्यालयले स्थानीय पाठ्यक्रमको विकास किन गर्दछ? स्थानीय स्तरमा रहेका भिन्नता अनुरूपको विषयवस्तु सिकाउन। एकजना शिक्षकले क्षेत्रफल निकाल्न सूत्र सिकाउँदा वर्गाकार कोठाहरू गन्ने क्रियाकलाप गराएर अन्त्यमा आयतको क्षेत्रफल निकाल्ने सूत्र सिकाउनु भयो। एकजना शिक्षकले क्षेत्रफल निकाल्ने सूत्र सिकाउँदा वर्गाकार कोठाहरू गन्ने क्रियाकलाप गराएर अन्त्यमा आयतको क्षेत्रफल निकाल्ने सूत्र सिकाउनु भयो। यस किसिमको शिक्षण विधिलाई के भनिन्छ? क प्रयोगात्मक विधि, ख निगमन विधि, ग आगमन विधि, घ अन्वेषण विधि। आगमन विधि भनिन्छ। आगमन विधि भनेको के भने अज्ञातबाट ज्ञाततिर, विशिष्टबाट सामान्यतिर, ठोसबाट भावनात्मकतिर, उदाहरणबाट सूत्रतिर जाने विधि के हो त? आगमन विधि हो। उदाहरण, स्पष्टीकरण, नियमीकरण र अभ्यासको चरण अपनाइने। उदाहरण, स्पष्टीकरण, नियमीकरण र अभ्यासको चरण अपनाइने विधि नै के हो त? आगमन विधि हो। शिक्षकले कक्षा शिक्षणमा शिक्षण विधि छनौट गर्दा तलका मध्ये कुन आधारलाई प्राथमिकता दिनुपर्छ? शिक्षकले कक्षा शिक्षणमा शिक्षण विधि छनौट गर्दा तलका मध्ये कुन आधारलाई प्राथमिकता दिनुपर्छ? क पाठको उद्देश्य र विषयवस्तु, ख विद्यार्थी सङ्ख्या र शिक्षकको कार्यबोझ, ग शिक्षण सामग्रीको उपलब्धता र शिक्षकको रुचि, घ शिक्षण सामग्रीको उपलब्धता र भौतिक अवस्था। शिक्षकले कक्षा शिक्षणमा शिक्षण विधि छनौट गर्दा तलका मध्ये कुन आधारलाई प्राथमिकता दिनुपर्छ? पाठको उद्देश्य र विषयवस्तुलाई प्राथमिकता दिनुपर्छ। आधारभूत तहको कक्षा 1 मा विद्यार्थीलाई बाढी तथा पहिरो सम्बन्धी अवधारणा विकास गर्न तलका मध्ये कुन शैक्षिक सामग्री बढी उपयोगी हुन्छ? कक्षा 1 मा विद्यार्थीलाई बाढी तथा पहिरो सम्बन्धी अवधारणा विकास गर्न तलका मध्ये कुन शैक्षिक सामग्री बढी उपयोगी हुन्छ? क मुद्रित सामग्री, ख श्रव्य सामग्री, ग दृश्य सामग्री, घ श्रव्य दृश्य सामग्री। श्रव्य दृश्य सामग्री बढी उपयोगी हुन्छ। निरन्तर विद्यार्थी मूल्याङ्कन सर्वप्रथम कहिलेदेखि लागू वा प्रयोग गरिएको पाइन्छ? निरन्तर विद्यार्थी मूल्याङ्कन सर्वप्रथम कहिलेदेखि लागू वा प्रयोग गरिएको पाइन्छ? क शैक्षिक सत्र 2057, ख शैक्षिक सत्र 2060, ग शैक्षिक सत्र 2061, घ शैक्षिक सत्र 63। निरन्तर विद्यार्थी मूल्याङ्कन सर्वप्रथम 2057 सालदेखि सुरुवात गरिएको पाइन्छ। शैक्षिक सत्र 2057-58 उदार कक्षोन्नति नीति लागू गरिएको पाइन्छ। 5 जिल्लामा इलाम, कञ्चनपुर, स्याङ्जा, चितवन, सुर्खेत। इक स्याचिसु, इक इलाम कञ्चनपुर, स्याचिसु स्याङ्जा, चितवन, सुर्खेत। 2063मा कक्षा 1 मा लागू गरिएको पाइन्छ। औपचारिक सुरुवात 2063बाट कक्षा 1 देखि भएको पाइन्छ। नवौं योजनाले निरन्तर विद्यार्थी मूल्याङ्कन प्रचलनमा ल्याएको पाइन्छ। दशौं योजना परीक्षा र अनुभवको आधारमा कक्षा 7 सम्म लागू गर्ने सिफारिस गर्यो भने राष्ट्रिय पाठ्यक्रम 2063ले कक्षा 1 देखि 7 सम्म लागू गरेको पाइन्छ। परीक्षाबाट प्राप्त मापनको लेखाजोखा गरी निर्णय लिने साधन तलका मध्ये कुन हो? परीक्षाबाट प्राप्त मापनको लेखाजोखा गरी निर्णय लिने साधन तलका मध्ये कुन हो? क मापन, ख अङ्कन, ग मूल्याङ्कन, घ परीक्षा। कुन हो? मूल्याङ्कन हो। परीक्षाबाट प्राप्त मापनको लेखाजोखा गरी निर्णय लिने साधन तलका मध्ये परीक्षा हो। परीक्षा र मूल्याङ्कनमा फरक छन्। परिचयको आधारमा हेर्दा परीक्षा भनेको उद्देश्य र उपलब्धि मापन गर्ने साधन हो। उद्देश्य र उपलब्धि मापन गर्ने साधन परीक्षा हो भने परीक्षाबाट प्राप्त मापनको लेखाजोखा गरी निर्णय लिने साधन मूल्याङ्कन हो। परीक्षाबाट प्राप्त मापनको लेखाजोखा गरी निर्णय लिने साधन मूल्याङ्कन हो। परीक्षाको स्वभाव कहिलेकाहीँ मात्र हुन्छ वा समसामयिक हुन्छ भने मूल्याङ्कन निरन्तर चलिरहने प्रक्रिया हो। प्रयोजन, परीक्षाको प्रयोजन विषयवस्तुको जाँच गर्नु, विषयवस्तुको जानकारी कति मात्रामा भयो भन्ने जानकारी लिनु परीक्षा हो भने मूल्याङ्कनको प्रयोजन सम्पूर्ण शैक्षिक कार्यक्रमभित्र पर्ने कुराहरूको मूल्याङ्कन गर्ने, सर्वाङ्गीण विकासमा केन्द्रित नयाँ दर्शनबाट प्रभावित हुन्छ। प्रयोग, परीक्षाको प्रयोग निश्चित समयमा गरिन्छ भने मूल्याङ्कन जुनसुकै समयमा पनि गर्न सकिने हुन्छ। निर्भरता, परीक्षा परीक्षा समिति, साधन र निश्चित परिधिमा आधारित हुन्छ भने मूल्याङ्कन विभिन्न साधन र व्यापक परिधिमा आधारित हुन्छ। कार्य स्वभावको आधारमा परीक्षालाई हेर्दाखेरि कमजोरी सुधार्ने मौका नदिने, परीक्षाले कमजोरी सुधार्ने मौका नदिने, असफल हुँदा समस्या समाधानतर्फ नहेर्ने, सिकाइमा हतोत्साहित गर्ने, नसघाउने साधन मात्र के हो त परीक्षा हो। मूल्याङ्कन उपलब्धि र क्षमता थाहा पाई गल्ती सुधार्ने अवसर दिने, परिणामको व्याख्या विश्लेषण र निर्णय एवं कमजोरीको सुधार उन्मुख हुने, सिकाइलाई प्रोत्साहन दिने र सघाउने र साध्यको रूपमा मूल्याङ्कनलाई लिने गरिन्छ। यसै चाहिँ परीक्षा र मूल्याङ्कनमा यिनै भिन्नताहरू रहेका छन्। लामो उत्तर आउने विषयगत प्रश्नको सीमितता तलका मध्ये कुन हो? लामो उत्तर आउने विषयगत प्रश्नको सीमितता तलका मध्ये कुन हो? क अन्दाजमा उत्तर दिने बढी सम्भावना हुने, ख विचारको सङ्गठित प्रस्तुति नहुने, ग परीक्षालाई विश्वसनीय बनाउन कठिन हुने, घ स्वतन्त्र विचार अभिव्यक्ति प्रस्तुत गर्न नसकिने। लामो उत्तर आउने विषयगत प्रश्नका सीमितता तलका मध्ये कुन हो? परीक्षणलाई विश्वसनीय बनाउन कठिन हुने। बालबालिकाको विशेष प्रकारको कठिनाई पत्ता लगाउन तलका मध्ये कुन मूल्याङ्कन विधि प्रयोग गर्नुपर्छ? बालबालिकाको विशेष प्रकारको कठिनाई पत्ता लगाउन तलका मध्ये कुन मूल्याङ्कन विधि प्रयोग गर्नुपर्छ? क निरन्तर मूल्याङ्कन, ख निर्माणात्मक मूल्याङ्कन, ग निदानात्मक मूल्याङ्कन, घ निर्णयात्मक मूल्याङ्कन। बालबालिकाको विशेष प्रकारको कठिनाई पत्ता लगाउन तलका मध्ये निदानात्मक मूल्याङ्कन गर्नुपर्छ। कार्यमूलक अनुसन्धानको मुख्य चक्र चरणको क्रम कुन सही छ? कार्यमूलक अनुसन्धानको मुख्य चक्र चरणको क्रम कुन सही छ? क योजना, अवलोकन, काम र प्रतिबिम्बन, ख अवलोकन, योजना, प्रतिबिम्बन र कार्य, ग अवलोकन, योजना, कार्य र प्रतिबिम्बन, घ योजना, कार्य, अवलोकन र प्रतिबिम्बन। कार्यमूलक अनुसन्धानको मुख्य चक्र योजना, कार्य, अवलोकन र प्रतिबिम्बन हो। शिक्षण सिकाइमा निरन्तर सुधार ल्याउन यसले शिक्षकले काम गर्दै, सिक्दै तथा अनुसन्धान गर्दै नयाँ उपायको खोजी गर्न सहयोग गर्दछ। फलस्वरूप सिकाइ सहजीकरणमा सुधार आउँछ।
निरन्तर पेसागत विकास गर्न, शिक्षण सिकाइसँगै अनुसन्धान र अनुसन्धानसँगै सिकाइ गर्न सघाउने भई आफ्नै कार्यको प्रभावकारिता जाँच्दै सुधार गर्दै आफूलाई आफ्नो पेसामा समर्पित पेसागत रूपले साउन्ड बनाउन सघाउ पुर्याई पेसागत क्षमता विकास गर्न सहयोग गर्दछ। शैक्षिक तथा शैक्षिक समस्या समाधान गर्न, शैक्षिक तथा शैक्षणिक समस्या समाधान गर्न पनि कार्यमूलक अनुसन्धानको प्रयोग गर्ने गरिन्छ। कुनै समस्याको कारण, प्रभाव र समाधानका उपायहरू खोजी, कुनै समस्याको कारण, प्रभाव र समाधानका उपायहरू समेत खोजी गर्ने अनुसन्धान तलका मध्ये कुन हो? क व्यवहारिक अनुसन्धान, ख शैक्षिक अनुसन्धान, ग परियोजना कार्य, घ घटना अध्ययन। कुनै समस्याको कारण, प्रभाव र समाधानका उपायहरू समेत खोजी गर्ने अनुसन्धान तलका मध्ये कुन हो? घटना अध्ययन हो। तलका मध्ये कुन अनुसन्धान साधनका रूपमा सहभागिता अवलोकनको प्रयोग हुन्छ? तलका मध्ये कुन अनुसन्धान साधनको रूपमा सहभागिता अवलोकनको प्रयोग हुन्छ? क आधारभूत र प्रयोगात्मक अनुसन्धान, ख परिमाणात्मक अनुसन्धान, ग गुणात्मक अनुसन्धान, घ ऐतिहासिक अनुसन्धान। तलका मध्ये कुन अनुसन्धान साधनको रूपमा सहभागिता अवलोकनको प्रयोग हुन्छ? गुणात्मक अनुसन्धान। तलका मध्ये कुन चाहिँ कार्यले शैक्षिक अनुसन्धानको उपयोगसँग सम्बन्ध राख्दछ? तलका मध्ये कुन चाहिँ कार्यले शैक्षिक अनुसन्धानको उपयोगसँग सम्बन्ध राख्दछ? क अनुसन्धानका निष्कर्षका आधारमा शिक्षामा सुधार ल्याउन योजना बनाउने, ख अनुसन्धानका योजना उपयुक्त हुने नमुना छनौट गर्ने, ग अनुसन्धानका निमित्त प्रयोगमा आउने साधनहरूको छनौट गर्ने, घ अनुसन्धानमा संलग्न हुने जनशक्तिलाई तथ्य सङ्कलनका लागि तालिम दिने। तलका मध्ये कुन चाहिँ कार्यले शैक्षिक अनुसन्धानको उपयोगसँग सम्बन्ध राख्दछ? अनुसन्धानका निष्कर्षका आधारमा शिक्षामा सुधार ल्याउन योजना बनाउने। Use of audio visual aids in teaching helps to, use of audio visual aids in teaching helps to A. Facilitate effective assessment, B. Enhance learning outcomes, C. Provide relief to the teacher, D. Provide a diversion to the learners. Use of audio-visual aids in teaching helps to enhance learning outcome. विद्यार्थीहरूसँग अन्तर्क्रिया गर्न समूह बनाउन नमिल्ने सामाजिक सञ्जाल तलका मध्ये कुन हो? विद्यार्थीहरूसँग अन्तर्क्रिया गर्न समूह बनाउन नमिल्ने सामाजिक सञ्जाल तलका मध्ये कुन हो? A YouTube, B Viber, C Messenger, D WhatsApp. विद्यार्थीहरूसँग अन्तर्क्रिया गर्न समूह बनाउन नमिल्ने सामाजिक सञ्जाल तलका मध्ये युट्युब हो। युट्युबमा एकतर्फी कुराहरू राख्न, भिडियोहरू राख्न मात्र सकिन्छ, त्यसमा चाहिँ कुराकानी गर्न सकिँदैन भने भाइबर, मेसेन्जर, वाट्सएप लगायतका सामाजिक सञ्जालमा चाहिँ दोहोरो कुराकानी गर्न सकिन्छ, समूह बनाउन सकिन्छ। एकीकृत शैक्षिक सूचना व्यवस्थापन प्रणाली इमिसमा अनलाइन डाटा एन्ट्री गर्ने जिम्मेवारी तलका मध्ये कसको हो? एकीकृत शैक्षिक सूचना व्यवस्थापन प्रणाली इमिसमा अनलाइन डाटा एन्ट्री गर्ने जिम्मेवारी तलका मध्ये कसको हो? क सम्बन्धित विद्यालयको, ख स्थानीय तहको शिक्षा शाखाको, ग शिक्षा विकास तथा समन्वय इकाइको, घ शिक्षा तथा मानव स्रोत विकास केन्द्रको। एकीकृत शैक्षिक सूचना व्यवस्थापन प्रणाली इमिसमा अनलाइन डाटा एन्ट्री गर्ने जिम्मेवारी तलका मध्ये कसको हो? सम्बन्धित विद्यालयको। एजुकेसन फर अल 2004 देखि 9 ले विक्रम सम्वत 2061 देखि लागू भएपछि फ्ल्यास रिपोर्टिङ सिस्टमको प्रयोग गरिएको पाइन्छ। 2063 देखि अनिवार्य गरिएको पाइन्छ भने सन् 2018-19 अर्थात् विक्रम सम्वत 2075बाट वेब बेस्ड एमिसको प्रारम्भ भएको पाइन्छ। एमिस 9 डिजिटको हुन्छ। विद्यालयलाई 9 डिजिटको विद्यालय कोड दिएको हुन्छ, 9 डिजिटको विद्यालय कोड दिएको हुन्छ, अर्थात् 9 डिजिटको इमिस कोड हुन्छ, जसमा चाहिँ जिल्लाको कोड 2वटा, पालिकाको कोड 3वटा र विद्यालयको लागि 4वटा अङ्क दिएको हुन्छ। जिल्लाको लागि 2 अङ्क, 2 अङ्कको कोड, पालिकाको लागि 3 अङ्कको कोड र विद्यालयलाई 4 अङ्कको कोड दिएको हुन्छ। यदि टेलिफोनको कोड टेलिफोनको कोड ENOHPELET हो भने पोलिटिकलको कोड के हुन्छ? टेलिफोनको कोड ENOHPELET हो भने पोलिटिकलको कोड के हुन्छ? ABCD। यसमा चाहिँ कुन फर्मुला लगाइएको छ, कुन लजिक लागेको छ, त्यो कृपया कमेन्ट गरेर बताउनुहोला। अनमोल 1 किलोमिटर पूर्व जान्छ, त्यसपछि दक्षिण 5 किलोमिटर हिँड्छ, फेरि ऊ पूर्व दिशातिर फर्केर 2 किलोमिटर हिँड्छ, त्यसपछि उत्तरतर्फ फर्केर 9 किलोमिटर हिँड्छ भने ऊ पहिलेको बिन्दुबाट अहिले कति टाढा छ? अनमोल 1 किलोमिटर पूर्व, त्यसपछि दक्षिणतर्फ 5 किलोमिटर, फेरि ऊ पूर्व दिशातर्फ फर्केर 2 किलोमिटर, त्यसपछि उत्तरतर्फ फर्केर फेरि 9 किलोमिटर हिँड्छ भने ऊ पहिलेको बिन्दुबाट अहिले कति टाढा छ? क 4 किलोमिटर, ख 5 किलोमिटर, ग 6 किलोमिटर, घ 17 किलोमिटर। 4 किलोमिटर। 3000 को 2/3 को आधाको 2/3 को आधाको क 30, ख 40, ग 50, घ 60। कति हुन्छ? 50 हुन्छ। राम, हरि र मोहन क्रमशः 12, 10 र 8 वर्षका छन्। क्रमशः 12, 10 र 8 वर्षका छन्। यदि रु 60 उनीहरूका उमेरका अनुपातमा बाँडियो भने मोहनले कति रुपैयाँ पाउँछ? मोहनले कति रुपैयाँ पाउँछ? क रु 14, ख रु 16, ग रु 20, घ रु 24। मोहनले कति पाउँछ? रु 16। 8, 3 र 7, 8, 3 र 7बाट बन्ने सबैभन्दा ठुलो र सबैभन्दा सानो सङ्ख्या बीचको फरक कति हुन्छ? 8, 3 र 7बाट बन्ने सबैभन्दा ठुलो र सबैभन्दा सानो सङ्ख्या बीचको फरक कति हुन्छ? क 495, ख 594, ग 549, घ 459। कति हुन्छ? 495। धन्यवाद। हाम्रो भिडियो हेरेर कृपया आफ्नो अमूल्य सल्लाह सुझावहरू कमेन्टमा लेख्न नछोड्नुहोला। नमस्कार।